नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा बैठकमा अधिकांश केन्द्रीय सदस्यले गरे नेतृत्व र सरकारको आलोचना। विज्ञको सुझाव लिएर मात्रै एमसीसी बारे निर्णय गर्न सुझाव। कोरोना भाइरसको संक्रमणबाट रोक्न सरकारले गर्यो 3वटा समिति गठन। स्वास्थ्य मन्त्री, सचिव र गुणस्तर महाशाखा प्रमुख अध्यक्ष। राष्ट्र बैंकद्वारा सामाजिक सञ्जालमा गरिने विज्ञापनमा कडाई। विज्ञापन गरी रकम भुक्तानी गरे मुद्रा अपचलनको मुद्दा लाग्ने। पूर्वी कंगोमा एलाइड डेमोक्रेटिक फोर्सेस लडाकुको आक्रमण, 24 सर्वसाधारणको ज्यान गयो। र न्युजिल्यान्ड भारतसँग लगातार दोस्रो पटक सुपर ओभरमा पराजित। 5 खेलको सिरिजमा भारतले बनायो 4-0 को अग्रता। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको जारी केन्द्रीय समिति बैठकमा अधिकांश नेताहरूले सरकार र पार्टीको काम कारबाहीदेखि विवादित एमसीसीका विषयमा धारणा पेश गरेका छन्। गत बुधबारदेखि जारी बैठकमा नेताहरूले अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पेश गरेको राजनीतिक प्रतिवेदनदेखि सरकारको काम, भ्रष्टाचारका विषय र एमसीसीका विषयमा धारणा पेश गरेका छन्। एक रिपोर्ट।
बुधबारदेखि काठमाडौँमा जारी नेकपा केन्द्रीय कमिटी बैठकमा शुक्रबार नेताहरूले पार्टी र सरकारका काम कारबाहीको समेत आलोचना गरेका छन्। मुख्यतया विधान संशोधन र विभिन्न निर्णय अनुमोदन र पार्टीका काम कारबाहीलाई चुस्त बनाउन डाकिएको बैठकमा नेताहरूले समूहगत निर्णयबाट आफ्नो धारणा पेश गरेका हुन्। तर कतिपय केन्द्रीय सदस्यले भने पार्टी, सरकार र भ्रष्टाचारका विषयमा मात्र होइन, विधान त केन्द्रीय समितिको बैठक राखिनुपर्नेमा समेत जोड दिएका छन्।
विधानको परिपालना हुनुपर्छ। पार्टी, कम्युनिस्ट पार्टी जनवादी केन्द्रीयताको सिद्धान्तमा चल्छ। सामूहिक नेतृत्व, व्यक्तिगत उत्तरदायित्व हुन्छ। बहुमतको निर्णय अल्पमतको कदर हुन्छ। उपल्लो कमिटीको मातहतमा तल्लो कमिटी हुन्छ र विधानको व्यवस्था अनुसार कमिटीका बैठकहरू भएर नै फैसला, महत्त्वपूर्ण नीतिहरू फैसलाहरू चाहिँ हुन्छन् र त्यसको कार्यान्वयन चाहिँ सरकारले होस् वा मातहत पार्टी कमिटीले होस् कार्यान्वयन गर्ने हो। त्यो कुराहरू चाहिँ हुनुपर्छ भन्ने कुरा छ र समयमै एकताको काम पुरा गर्ने र मोर्चा सङ्गठनहरू, हाम्रा जनवर्गीय सङ्गठनहरूलाई पनि अलि राम्रोसँग सञ्चालन गर्ने त्यो कुराहरूको बारेमा पनि व्यापक छलफल भएको छ।
त्यसो त प्रधानमन्त्री केपी ओलीले बैठकको उद्घाटन सत्रमै सरकारले गरेका सम्पूर्ण कामको फेहरिस्त बताउँदै नकारात्मक आलोचना नगर्न नेताहरूलाई सुझाव दिएका थिए। विवादित एमसीसी प्रकरणमा पार्टीभित्र आलोचना गर्नु आवश्यक नरहेको र संसदबाट अनुमोदन भएरै छाड्ने उनको भनाइ थियो। तर पनि कतिपय केन्द्रीय सदस्यले भने एमसीसी पास भए नेपाललाई खतरा हुने बताउँदै आएका छन्। महिला नेत्रीहरूले भने तल्लो तहबाटै पार्टीमा महिला सहभागिता गराउन नेतृत्व चुकेको भन्दै महिला नेतृत्व बढाउनु पर्ने माग राखेका छन्।
हो, महिलाको विषयहरू उठेका छन्, तर हामी सचेतनतापूर्वकै उठाएका छौँ, सावधानीपूर्वकै उठाएका छौँ कि पार्लियामेन्टमा एक तिहाई महिला हुनुपर्छ भने जस्तो पार्लियामेन्टमा त हामी त होलसोल 100को एक तिहाई हो नि त, तर कम पार्टीमा पनि यसरी एक तिहाई हो भन्ने कुरा आज हाम्रो डिमान्ड गर्ने बेला, आज पनि हाम्रो लक्ष्य हो पार्टीमा। आज हामी कार्यान्वयन गर्ने अवस्था अझै छैनौँ, हाम्रो आज पनि लक्ष्य हो। त्यो लक्ष्यको लागि हामीले एक तिहाई सदस्य पुर्याउनुपर्छ। पहिला एक तिहाई सदस्य त्यहाँ पुर्याउनु पर्यो, तल्ला कमिटीमा पुर्याउँदै जानु पर्यो, त्यसपछि माथिल्लो कमिटीमा आउँछ।
विभिन्न 15 समूह बनाएर छलफल सुरु भएको बैठकमा समसामयिक मुद्दादेखि लिएर नेतृत्वमा घट्दै गएको सामूहिक निर्णयको समेत आलोचना भएको छ। बैठक शनिबार पनि जारी रहनेछ। योहो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।
कामै नगरेका र पूर्णता पनि नपाएका आयोगहरूले वार्षिक प्रतिवेदन भने बुझाएका छन्।
प्रतिनिधि सभाको शुक्रबारको बैठकमा ती आयोगका वार्षिक प्रतिवेदन पेश गरेको हो। सरकारको तर्फबाट स्वास्थ्य तथा जनसंख्या एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले आयोगहरूका प्रतिवेदन पेश गर्नुभएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय समावेशी आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगले अझै पूर्णता भने पाएका छैनन्। बैठकमा राष्ट्रिय मानव अधिकार आयोग, लोकसेवा आयोग र न्याय परिषद र न्याय सेवा आयोगका 2075-76 को वार्षिक प्रतिवेदन पेश भएका छन्। बैठकले पूर्व सांसद गम्भीर जङ कार्कीको निधनमा शोक प्रस्ताव पारित गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक आगामी मंगलबार 1 बजेको लागि बोलाइएको छ। सांसद गजेन्द्र नारायण महतले छाउगोठ भत्काइएकोमा गम्भीर आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा महतले गृह मन्त्रालयले काम नपाएर छाउगोठ भत्काउँदै हिँडेको आरोप पनि लगाउनु भएको छ। छाउगोठको नाममा सरकारले जनताको घर भत्काइएको उहाँको दावी छ।
हाम्रो छाउगोठको नाममा हाम्रा घर भत्काइएका छन्। एउटा व्यक्ति मृत्यु भयो भन्दैमा घर भत्काउनु पाइन्छ? त्यत्रो भ्रष्टाचार बेचिया, नुन बेचिया छ, औषधि बेचिया छ, त्यत्रो भ्रष्टाचार भएको छ, उनीहरूलाई सम्हाल्नु छैन। त्यत्रो पुलको बेहाल छ, बाटोको बेहाल छ, ठेकदार कहाँ छ कहाँ छ थाहा छैन, तिनलाई पक्रेर कारवाही गर्नु पर्दैन। स्कुलको अवस्था के छ, हस्पिटलको अवस्था के छ, त्यो हेर्नु पर्दैन। हिजो गोर्खाली सेनाको नाममा हाम्रो घर भत्काइयो, अहिले छाउगोठको नाममा हाम्रो घर भत्काउने, यो के हेरेर बसिरहेको छ गृह मन्त्रालय? काम पाएको छैन यसले। हस्, धन्यवाद।
सांसद महतले जहाँ समस्या देखियो त्यही भत्काउने काम गलत हुने चेतावनी दिनुभएको हो। शून्य समयमा बोल्दै नेकपा सांसद खगराज अधिकारीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि थप जग्गा अधिग्रहण गर्ने बारे यथार्थ जानकारी पनि गराउन माग गर्नुभएको थियो। सांसद इन्दु कुमारी शर्माले चुरे दोहन उत्खनन रोक्न पनि माग गर्नुभएको थियो। सरकारले विश्वव्यापी रूपमा प्रकोप बन्दै गएको कोरोना भाइरसको संक्रमणबाट रोक्न तीनवटा समिति गठन गरेको छ। उसले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको अध्यक्षतामा उच्च स्तरीय अनुगमन समिति गठन गरेको हो। त्यसैगरी स्वास्थ्य सचिव खगराज बरालको अध्यक्षतामा निर्देशक समिति र स्वास्थ्य मन्त्रालयकै गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर दिपेन्द्र रमन श्रेष्ठको अध्यक्षतामा स्वास्थ्य प्राविधिक समिति पनि गठन भएको छ। एक महिनादेखि चीनबाट महामारीको रूपमा फैलिएको नोभेल कोरोना भाइरसले विश्वका धेरै देशहरूमा फैलिएपछि विश्व स्वास्थ्य संगठनले स्वास्थ्य आपतकालीन घोषणा गरेसँगै नेपालले पनि सजगता अपनाएको हो। त्यसैगरी स्वास्थ्य सचिव खगराज बरालको नेतृत्वमा निर्देशक समिति पनि गठन भएको छ। सो समितिमा मन्त्रालयका तीन विभागका महानिर्देशक, सबै महाशाखाका निर्देशक, टेकु अस्पतालका निर्देशक, स्वास्थ्य अन्तर्गतका सबै परिषदका सदस्य, अध्यक्षहरू, पदेन सदस्य पनि तोकिएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भूकम्पको 5 वर्ष पुग्ने लाग्दा पनि धरहरा पुनर्निर्माणले पूर्णता भने पाउन सकेको छैन। 2 वर्षमा पूरा गर्ने गरी रमन कन्स्ट्रक्सनले जिम्मा लिए पनि कामको गति भने अत्यन्तै सुस्त रहेको छ। त्यसैले पनि निर्धारित समयमै पुनर्निर्माण हुन पूरा हुने छाँट भने देखिएको छैन। एक रिपोर्ट।
2072 वैशाख 12 गतेको गोर्खा भूकम्पले ढालेको धरहरा पुनःनिर्माणले अझै गति लिन सकेको छैन। गत पुस 12 गते शिलान्यास गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरा पुनःनिर्माण आरम्भ गरेका थिए। 3 अर्ब 48 करोड रुपैयाँ लागत अनुमान गरिएको पुनःनिर्माणको काम 2 वर्षमा सम्पन्न गर्ने गरी रमन कन्स्ट्रक्सनले जिम्मा पाएको थियो। तर एक वर्ष बितिसक्दा समेत पुनःनिर्माणको काम करिब 33% मात्रै काम पूरा भएको छ। यो अवधिमा 64 करोड रुपैयाँ खर्च भइसकेको छ।
अहिले हामीले यो अक्टोबर 6, 2020 सम्म सम्पन्न गर्नुपर्छ भनेर निर्माण व्यवसायीसँग हामीले सम्झौता गरेका छौँ। सोही अनुरूप त्यही सम्झौता बमोजिम बराबर हामी अहिले काम गरिरहेका छौँ र यसमा झन्डै झन्डै 32-33% काम सम्पन्न भइसकेको छ र यसको 22 तल्ला हो। 22 तल्लामा अहिले हामीले अब आउँदो 15 गते हामी छैठौँ तलासम्म सम्पन्न गर्छौँ। झन्डै झन्डै 90-95% काम सम्पन्न भइसकेको छ। छैटौँ तलाको केही काम बाँकी छ, अब 15 गतेभित्र हामी सम्पन्न गर्छौँ।
पुनः निर्माणको गति हेर्दा उत्साहजनक नदेखे पनि निर्माण कम्पनी भने निर्धारित अवधिमै काम सम्पन्न हुने दावी गर्छ। कम्पनीका अनुसार हाल दैनिक रूपमा 350 जनाले उक्त परियोजनामा काम गरिरहेका छन्।
अब यस्तो छ, हामीलाई दिएको साइटमा चाहिँ यो धरहरा डबल बेसमेन्ट धरहरा चाहिँ हामीले माइलस्टोनमा राखेका छौँ। यो प्रोजेक्टको फोकस पनि धरहरा नै भयो, धरहरा टावर। त्यसलाई फोकस गरेर चाहिँ हामीले चाहिँ हरेक 14-15 दिनमा चाहिँ माइलस्टोन राखेर वर्क प्रोग्राममा माइलस्टोन राखेर चाहिँ हामीले स्ल्याब कास्टिङ गरिरहेछ। त्यो पनि भइरहेछ, हाम्रो टाइमभित्रै भइरहेछ। त्यही भएर चाहिँ हामीले चाहिँ अबको 10 महिनामा चाहिँ माथि स्ट्रक्चर पुरा गरेर तलबाट फिनिसिङ काम चाहिँ अगाडि बढाउने कुरा चाहिँ भएको छ।
धरहरा निर्माणको लागि पुनः निर्माण प्राधिकरण र निर्माण कम्पनी बीच 13 सेप्टेम्बर 2018मा सम्झौता भएको थियो। सम्झौता अनुसार कामले गति नलिँदा पुनर्निर्माण निर्धारित समयमै पूरा हुनेमा आशंका बढेको छ। सम्झौता अनुसार कामले गति नलिँदा पुनः निर्माण निर्धारित समयमै पूरा हुनेमा आशंका बढेको छ। क्यामेरामा राधिका श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।
गृह मन्त्रालयले प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सौरभ राणालाई निलम्बन गरेको छ। उसले संघीय प्रहरी इकाइ धरानमा कार्यरत राणाले एक महिलामाथि यौन दुर्व्यवहार गरेको उजुरी परेपछि उनलाई निलम्बन गरिएको हो। गृह मन्त्रालयका प्रवक्ता सहसचिव केदारनाथ शर्माले उनलाई निलम्बन गरिएको बताउनु भएको छ। साथै गृहले अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयलाई पत्रचार गरेको छ। यसअघि कार्तिकमा धरानकी एक महिला राणा विरुद्ध उजुरी लिएर गृह पुगेकी थिइन्। उनले गृहमन्त्री रामबहादुर थापा, गृह सचिव प्रेमकुमार राई लगायतलाई भेटेर एसएसपीबाट आफू पीडित बनेको दावी गरेकी थिइन्। राणाले भने आरोप अस्वीकार गर्दै आएका छन्। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले सामाजिक सञ्जालमा गरिने विज्ञापनमा कडाई गरेको छ। अब सामाजिक सञ्जालमा विज्ञापन गरी रकम भुक्तानी गरे मुद्रा अपचलनको मुद्दा लाग्ने भएको हो। नेपाल राष्ट्र बैंकले सामाजिक सञ्जालमा विदेशी मुद्रा खर्च गरेर गरिने विज्ञापनमा कडाई गरेको छ। फेसबुक, ट्विटर, युट्युब जस्ता सामाजिक सञ्जालमा बुस्ट गरेर विज्ञापन गर्दा अवैधानिक तरिकाले भुक्तानी भएको भन्दै राष्ट्र बैंकले सामाजिक सञ्जालमा विज्ञापन नगर्न सचेत गराएको हो। सामाजिक सञ्जालमा विज्ञापन गरी रकम भुक्तानी गरे मुद्रा अपचलनको मुद्दा लाग्ने राष्ट्र बैंकले जनाएको छ। गैर कानुनी तरिकाले सामाजिक सञ्जालमा विज्ञापन भइरहेको र ठूलो रकम अवैधानिक च्यानलबाट विदेश गएको भन्दै यस्तो निर्णय गरिएको हो। पुँजी बजारमा नेप्से परिसूचक यो साताभर 48 अङ्कभन्दा बढीले बढेर 1325 बिन्दुमा पुगेको छ। नेप्से बढे पनि कारोबार रकम भने अघिल्लो साताको तुलनामा करिब 2 अर्बले घटेको छ। तर 14 खर्बको हाराहारीमा आइसकेको बजार पुँजीकरण भने 17 खर्ब नजिक पुगेको हो। एक रिपोर्ट।
नेपाल स्टक एक्सचेन्ज नेप्सेमा यो साता 184 कम्पनीको 6 अर्ब भन्दा बढीको कारोबार भएको छ। गत साता 8 अर्ब 54 करोडको कारोबार भएको बजारमा यस साता करिब 2 अर्ब रुपियाँले कारोबार रकम घटेर 6 अर्ब 54 करोडको हाराहारीमा मात्र भएको छ। जस अनुसार 1 करोड 62 लाख किता सेयर कारोबार भएको छ। साताको पहिलो दिन आइतबार 1297.48 को बिन्दुबाट सुरु भएको बजार ओह्रालो लाग्दै अन्तिम समयमा 20.8 अङ्कले घटेर 1276.68 को बिन्दुमा आएर कारोबार बन्द भएको थियो। साताको दोस्रो दिन भने बजार निकै सकारात्मक रहेको देखिन्छ। यस दिन नेप्सेमा 23.95 अङ्कले बढेर 1300.63 अङ्कमा पुगेको थियो। साताको तेस्रो दिन मंगलबार 5.52 अङ्कले बढेको बजार चौथो दिन भने 0.27 अङ्कले घटेर बन्द भएको थियो। साताको अन्तिम दिन पुनः 19.51 अङ्कले बढेर 1325.39 को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। नेप्से परिसूचक पहिलो दिनको तुलनामा साताको अन्तिम दिन 48.71 अङ्कले बढेर 1325.39 को बिन्दुमा आइपुगेको हो। साताको अन्तिम दिनसम्म आइपुग्दा बजार पुँजीकरण भने 16 खर्ब 90 अर्ब 45 करोड 13 लाख 20 हजार पुगेको छ। साताभरि शेयर बजार सकारात्मक रहँदा कारोबारमा आएका 12वटै उपसूचक बढेका छन्। सातामा सबैभन्दा बढी प्रभाव निर्जीवन बीमा समूहमा परेको छ। निर्जीवन बीमा समूह 112.92 अङ्कले बढेको छ। जीवन बीमा 469.07 अङ्कले, लघुवित्त समूह 218.55 अङ्कले, होटल 84.14 अङ्कले, विकास बैंक 55.12 अङ्कले बढेको छ। त्यस्तै ब्याङ्किङ 27.18 अङ्कले, जलविद्युत समूह 13.83 अङ्कले, व्यापार 12.03 अङ्कले, उत्पादन तथा प्रशोधन समूह 11.26 अङ्कले र अन्य 9.13 अङ्कले बढेका छन्। वित्त समूह 7.57 अङ्कले र म्युचुअल फन्ड 0.03 अङ्कले बढेर बन्द भएका छन्।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। कंगोको पूर्वमा एलाइट डेमोक्रेटिक फोर्सेसका लडाकुले गरेको पछिल्लो आक्रमणमा 24 सर्वसाधारणको ज्यान गएको छ। कंगो अनुसन्धान समूह र ह्युमन राइट्स वाचको संयुक्त विज्ञप्तिमा भने आक्रमण 19 जनाको मात्र ज्यान गएको उल्लेख गरेको हो। अस्थिर बेनी क्षेत्रको ओइचा नजिकै 24 जनाको शव भेटिएको वरिष्ठ प्रशासक डोनाल्ड किभुवानाले बताएका छन्। कंगोको सेनाले एडीएफ समूह विरुद्ध सैन्य अभियान सञ्चालन पनि गरिरहेको छ। यसै साताभित्र विद्रोही लडाकुको आक्रमणबाट मारिनेको संख्या भने 60 पुगेको अधिकारीहरूले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध विपक्षी डेमोक्रेटिक पार्टीले यसै अघि बढाएको महाअभियोग प्रस्ताव चाँडै टुङ्गिने भएको छ। महाअभियोगको सुनवाईमा नयाँ साक्षीहरूले झिकाउने डेमोक्रेट पार्टीको आग्रहलाई सेनेटले अस्वीकार गरेका कारण महाअभियोगको सुनवाई चाँडै सकिने संकेत देखिएको हो। माथिल्लो सदन सेनेटमा बहुमत रहेको रिपब्लिकन पार्टीले ट्रम्पलाई समर्थन गरेका कारण उनी निर्दोष हुने सम्भावना बढेको छ। डेमोक्रेट ट्रम्पका पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार जोन बोल्टनलाई साक्षीका रूपमा सेनेटमा आमन्त्रण गर्न खोजेका थिए, तर रिपब्लिकन पार्टी आबद्ध सेनेटरहरूले महाअभियोग राजनीतिक पूर्वाग्रहबाट आएकाले अब थप साक्षीहरू आवश्यक छैन भन्दै प्रतिवाद गरेका थिए। यद्यपि थप साक्षीहरू झिकाउने वा होइन भन्ने बारेमा शुक्रबार सेनेटमा मतदान हुँदैछ। अब खेल समाचार। न्युजिल्यान्ड भारतसँग लगातार दोस्रो पटक सुपर ओभरमा पराजित भएको छ। भारत विरुद्ध T20 series अन्तर्गत चौथो T20 खेलमा न्युजिल्यान्ड सुपर ओभरमा पराजित भएको हो। तेस्रो खेलमा पनि न्युजिल्यान्ड सुपर ओभरमै पराजित भएको थियो। खेलमा दुवै टोलीले निर्धारित 20 ओभरमा समान 165 रन बनाएपछि खेल टाई भएको थियो। त्यसपछि खेलको निर्णय सुपर ओभरबाट भएको थियो। चौथो खेल सुपर ओभरमा जितेपछि भारतले 5 खेलको सिरिजमा 4-0 को अग्रता बनाएको छ। भारतले यसअघि नै सिरिज आफ्नो पक्षमा पारिसकेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेकपा बैठकमा अधिकांश केन्द्रीय सदस्यले गरे नेतृत्व र सरकारको आलोचना। विज्ञको सुझाव लिएर मात्रै एमसीसी बारे निर्णय गर्न सुझाव। कोरोना भाइरसको संक्रमणबाट रोक्न सरकारले गर्यो 3वटा समिति गठन। स्वास्थ्य मन्त्री, सचिव र गुणस्तर महाशाखा प्रमुख अध्यक्ष। राष्ट्र बैंकद्वारा सामाजिक सञ्जालमा गरिने विज्ञापनमा कडाई। विज्ञापन गरी रकम भुक्तानी गरे मुद्रा अपचलनको मुद्दा लाग्ने। पूर्वी कंगोमा एलाइट डेमोक्रेटिक फोर्सेस लडाकुको आक्रमण, 24 सर्वसाधारणको ज्यान गयो। र न्युजिल्यान्ड भारतसँग लगातार दोस्रो पटक सुपर ओभरमा पराजित। 5 खेलको सिरिजमा भारतले बनायो 4-0 को अग्रता। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते।